भिडियो हेरेर यति धेरै कस्टमरहरू हाम्रो सानो नास्ता पसलमा नास्ता खान आउनुहुन्छ होला भनेर त हामीले कहिले पनि सोचेका थिएनौँ। सो साथीहरू, त्योभन्दा पहिला स्वागत छ हजुरहरूलाई मेरो आजको मिनी भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु।
आज
दिउँसोको ठ्याक्कै 11-12 बजीतिर एकजना दाइले मलाई टिकटकमा म्यासेज गर्नुभएको थियो नि, हजुरको घर कालीकोट हो है भन्नुभयो।
बहिनी
हजुर अँ हो भनेको। अनि त्यसपछि हामी आज कालीकोट भएर जुम्ला जाँदैछौँ अनि 20-22 जना जति छौँ, नास्ता बनाइदिन सक्नुहुन्छ त भनेर भन्नुभयो।
हजुरको
भिडियोहरू मैले हेरिरहेको हुन्छु, तपाईँले नास्ता पनि बनाउनुहुन्छ, तपाईँको नास्ता पसल छ है कालीकोट रोड साइडमै भनेर भन्नुभयो। अनि मैले हजुर दादा छ न त, अब हाम्रो नास्ता पसल सानो छ, अब के खान खोज्नु भएको हो, हजुरहरूले के के बनाउनु पर्ने हो र भनेको। तपाईँको नास्ता पसलमा हामीलाई जे जे पाउँछ त्यही त्यही खान्छौँ, त्यस्तो धेरै भेराइटीहरू हामीलाई केही चाहिँदैन, तपाईँको पसलमा जे पाउँछ सिम्पल तरिकाले पकाउनु होला, हामी खाना आउँछौँ, मजाले 4-5 बजीतिर बनाएर राख्नु होला नि भन्नुभयो।
एकछिन
पछि फेरि म्यासेज गरेर बहिनी हामी अर्को गाडी पनि छ, अर्को गाडीको मान्छे पनि आउँदै हुनुहुन्छ, हामी लगभग सबैजना गरेर 50-60 जना हुन्छौँ, सबैजनालाई एकैचोटि नास्ता बनाउन सक्नुहुन्छ त भनेर भन्नुभयो।
फेरि पनि
हजुरले सम्झिहाल्नुभयो, मलाई यो कुराले एकदमै खुसी लागेको छ। म जसो तसो तपाईँहरूले भने जति नास्ता बनाइदिन सक्छु, तर तपाईँ चाहिँ टाइममा आउनुपर्छ दाइ, नभयो भने ढिला भयो भने त हाम्रोमा नास्ता पाउँदैन, यहीँको मान्छेहरूले पनि खाइसक्नुहुन्छ भनेर भनेको। अनि हामी 5 बजीभित्रै आइपुग्छौँ नानी, बनाएर राख्नु, तपाईँको नास्ता खेर जाँदैन भनेर भन्नुभयो।
भने
अनि म पनि ढुक्क भएर बनाउन थालिहालेँ। अनि 4 केजी चाउमिन ल्याएको थियो, 4 केजी चाउमिन बनाएँ फर्स्टमा 2 केजी गरेर। अनि त्यसपछि चटनीहरू पिस्न पर्ने थियो, चटनीहरू पनि पिसेर राखेँ।
यत्तिकैमा
उहाँहरूको गाडीहरू पनि आइपुगेको के, मलाई चाहिँ कति खुसी लागेको भनेको टाइममै पुऱ्याइदिनु भएको नि त। अनि सो त्यसैले चाहिँ अनि मैले पनि फटाफट चाउमिनहरू बनाएर राखेको थिएँ नि त। अनि त्यसैले प्लेटमा फटाफट राखेर उहाँहरूलाई दिएँ। अनि त्यसो खानु हुनेहरूलाई चाउचाउहरू पनि पकाएर दिएँ।
चाउचाउ
सो साथीहरू, उहाँहरूले यति धेरै माया गरेर आइदिनु भयो हाम्रो सानो पसललाई पनि, अनि उहाँहरूले यति धेरै व्यापार पनि गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू पनि कहिले आउन चाहनुहुन्छ भने यसरी नै आउनु होला। आजलाई यति नै, बाबा।